राम्रो मान्छेले त यस्तो कुराले इन्जोय गर्दैन नि, अरूलाई दुःख पीडा अरू।
पत्रकार भाइ बसेर जाउँ न, नेता होइन कि फिल्मको हिरो होइन।
मैले ध्यान आकर्षण गर्न चाहेँ। नमस्कार। आतङ्क भयो समाजमा भन्ने किसिमका विभिन्न मिडियाहरूमा प्रकाश।
र त्योदेखि बाहेक एउटा थप घटनाको विषयमा पनि अहिले यसै त्यहाँ रिपोर्टिङ भयो। स्थानीय प्रहरीको तलबाट त्यो प्रक्रिया विशेष गरी सबै परिसर प्रमुखबाट आइसकेको छ। यो चाहिँ विगत विभिन्न मिडियाका साथीहरूले मिडियामा यो अहिले
अब पारिवारिक कलह किन हुनु पर्यो, उसलाई त्यो दबब बनाउने सिनारियो कसरी क्रिएट गर्यो, के हो त्यो देखियो र चाहिँ उसले चाहिँ केसम्म हरकत गर्यो भन्ने त्यही नै।
कोहीसँग हत्या लाग्ने अवस्थामा भयो भने पनि महिलालाई पनि भेट्यौँ, डक्टरलाई पनि भेट्यौँ। त्यहाँ हामी डाक्टरसँग सोध्यौँ, लगभग अन्तिम साता हानिएको बिरामी रिसेन्टली हिजो मात्र एउटा के रिपोर्टिङमा आयो भने त्यही हस्पिटलमा आयो।
अघि पनि कुरा उठ्यो, साइकोलोजिकल मिडियामा यो धेरै नै भाइरल भयो
यो विषयमा केही विचार गर्दैछ?
होइन। पक्कै पनि यस्ता जबला पात्रहरू यो प्रवृत्ति जुन छ यो प्रवृत्ति गलत रहेछ भन्ने कुराको मोबाइल भनेको चाहिँ अभिशाप रहेछ। केही ठाउँहरूमा सामाजिक सञ्जालको
होइन, मैले गल्ती गर्ने मेरो चाहिँ के अरे
मान्छे मासमा आउन डराएर हुन्छ। भाइ फुटेज लिउ न।
राति 10 बजे पातामा चाहिँ त्यो केटी देखिन्छ राम्रो देखाउन चाहिँ
दाजु यस सर। दाइ पुरै ऊ हालिदिनु।
घर चाहिँ रुकुम, अब यहीँ काठमाडौँमा डल्लोमा बस्ने, यही डल्लो चोकमा।